पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। परम धाम की भूमिका आनंद आनंद। परम धाम की भूमिका आनंद आनंद। सबैले ताली बजाउँदै भन्नुहोस् त, जय हो। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। परम धाम की भूमिका आनंद आनंद। परम धाम की भूमिका आनंद आनंद। आनंद आनंद परमानंद। आनंद आनंद परमानंद। आनंद आनंद परमानंद। आनंद आनंद परमानंद। परम धाम की भूमिका आनंद आनंद। परम धाम की भूमिका आनंद आनंद। सबैले मिठो मिठो ताली बजाउँदै जय हो। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। परम धाम की भूमिका आनंद आनंद। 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 आज श्रीमद् कृष्ण कथा भागवत कथाको तृतीय दिवस। हुन त श्रीमद् भागवतमा जब तीन गुणबाट निर्लिप्त भएर जब चतुर्थ गुण यानि आत्मगुणमा जब पुगिन्छ तब परमात्माले दर्शन दिनुहुन्छ। जब सतगुण, रजगुण अनि तमगुण, जब हामी त्यो तिनटै गुणलाई जब काटेर जब अगाडि आत्मगुणमा पुग्छौँ तब मात्र परमात्मा कृष्णले आएर दर्शन दिनुहुन्छ। तर आज यो कृष्ण कथामा तृतीय दिवसमा नै परमात्माको आगमन हुँदै या आज भन्नुहुन्छ, जबसम्म परमात्मा कृपा गर्नुहुन्न व्यक्ति तबसम्म जब कथामा आउँदैन। किन भन्दाखेरि व्यक्ति जबसम्म कथामा आएर बस्दैन तबसम्म यो कुनै प्रकारले पनि शुद्ध हुन सक्दैन। यहाँसम्म भन्नुहुन्छ भागवतजीको महात्म्यमा त अनिष्ट कार्य गर्ने, गलतदेखि गलत कार्य गर्ने व्यक्ति पनि यदि यस्तो प्रकारको समागममा आएर यदि समावेश हुन्छ भने त्यो व्यक्ति पुण्यको भागीदार हुन्छ भनेर स्पष्ट रूपमा श्रीमद् भागवतमा गुणानुवाद गाइएको छ। त्यसैले यहाँ त सन्तको समागम अनि परमात्माको कथा दिव्य प्रसङ्ग हामी श्रवण गर्न हामीलाई प्राप्त भइरहेको छ। सन्तहरूले भन्नुहुन्छ, सन्त समागम हरिकथा तुलसी दुर्लभ द्वै। सन्तहरूले भन्नुभयो सन्तको समागम र हरि यानि कृष्णको कथा दुईटै दुर्लभ वस्तु हो, तर यो दुर्लभ वस्तु पनि हामीलाई यहाँ सुलभ भइरहेको छ। त्यसैले भन्नुहुन्छ कुन कुन व्यक्तिहरू गलत कार्य गर्ने व्यक्तिहरू पनि आजदेखि म यस्तो कार्य गर्दिनँ भनेर क्षमा प्रार्थना गर्छन् यहाँ आएर, र आजबाट यस्तो गलत कार्य मबाट हुँदैन भनेर यदि प्रार्थना गर्छन् यस्तो स्थानमा आएर भने त्यो व्यक्तिको पनि उद्धार हुन्छ भनेर श्रीमद् भागवतमा गुणानुवाद गर्नुभयो।
सत्येन हीना पितृमातृदोषिकास् तृष्णाकुलास श्रमधर्मवर्जिता यदाम्बिकाम शरणोऽपि हिंसिका सप्ताय यज्ञेन कलौ पुनन्ति ते। भागवतजीको महात्म्यमा गाइयो, सत्येन हीना पितृमातृदोषिका, सत्यबाट असत्यतर्फ लागेको व्यक्ति सत्य कहिले पनि त्यो व्यक्तिले गर्दै गर्दैन, हमेसा झुट मात्र बोल्छ। मैले पहिले पनि भने, व्यक्ति हामी आफू चाहिँ सत्य चाहन्छौँ, ए मलाई कसैले पनि झुट नबोल्नुहोस् भनेर मेरो इच्छा त्यस्तो रहन्छ, तर म चाहिँ अर्कालाई के गर्छु, झुट बोल्छु। त्यस्तो व्यक्तिहरू पनि म आफू चाहिँ सत्य चाहने, तर अर्काले झुट बोल्दैछ भने म त्यो झुट बोलेको मलाई पसन्द छैन, राम्रो लाग्दैन, तर म झुट बोल्छु अर्कालाई पनि त राम्रो लाग्दैन भनेर व्यक्तिले सोच्दैन। त्यस्तो व्यक्तिहरू पनि सत्य नहिन, कहिले पनि सत्यको मार्गमा अगाडि नबढ्ने, हमेसा निरन्तर असत्य मात्र गर्ने त्यस्तो व्यक्तिहरू पनि पितृमातृका दोषिका, जहिले पनि मातापितालाई गाली मात्र गर्ने, नराम्रो व्यवहार मात्र गर्ने त्यस्ता व्यक्तिहरू पनि तृष्णाबाट, आश्रमबाट वर्जित, धर्मबाट वर्जित व्यक्तिहरू पनि यदि 7 दिनसम्म निरन्तर कृष्ण कथा श्रीमद्भागवत यदि निरन्तर रूपले श्रवण गर्यो भने त्यो व्यक्तिको के हुन्छ? उद्धार हुन्छ, त्यसको कल्याण हुन्छ भनेर श्रीमद्भागवतमा गाइयो। त्यसैले त हेर्नुहोस् त, धुन्धुकारी महात्म्यको प्रसङ्गमा धुन्धुकारीको कथा हजुरहरूलाई सबैलाई याद छ। धुन्धुकारीले 5 गणिकाहरू विशेष गरेर पञ्चगणिकाहरूलाई ल्याएर आफ्नो कुटीमा राख्यो, आफ्नो घरमा राख्यो। गलत व्यवहारको कारणले गर्दाखेरि त्यो धुन्धुकारी गलत सङ्गतमा फसेर आज 5 गणिकाहरूलाई लिएर पाल्न थाल्छ, त्यसको सङ्गतमा परेर फस्न थाल्छ। हामी मनुष्यहरू पनि यी 5 गणिकाहरूमा अदृश्य रूपमा हामी सबै पनि फसिरहेका छौँ। किन भन्दाखेरि त्यहाँ 5 गणिकाको व्याख्या त हामीले श्रवण गर्यौँ, तर 5 गणिका भनेको के त भन्नुहुन्छ भने पहिलो गणिका हो रूप। पञ्चगणिकामा एक गणिका हो रूप। हेर्नुहोस्, व्यक्ति रूप देखेर अर्काको स्वरूपलाई, विग्रहलाई देखेर त्यो रूपमा फस्न चाहन्छ। यहाँसम्म भन्नुहुन्छ नीतिमा कि सबभन्दा धेरै रूपलाई देखेर फस्ने प्राणी जीव भनेको नै पुतलीहरू। यदि कहीँ लाइट जलेको छ, ट्युबलाइट जलेको छ भने त्यहाँ त्यो पुतली गएर त्यो मेरो खाद्य वस्तु रहेछ, मैले खानुपर्ने वस्तु रहेछ भनेर त्यो प्रकाशलाई देखेर त्यो पुतली, त्यो साना साना किराहरू त्यहाँ गएर टाँसिन थाल्छन्। त्यो तातोको कारणले गर्दाखेरि आज सबै ती नाश हुन्छन्। त्यसैले व्यक्तिहरू पनि यो रूपमा जुन प्रकारले पुतली रूपमा फस्छ, व्यक्तिहरूको पनि रूपमा फस्ने, अर्काको स्वरूपलाई देखेर फस्ने आज व्यक्तिहरूमा पनि देखिन्छ। पहिलो त गणिका हो रूप, अनि अगाडि भन्नुहुन्छ दोस्रो गणिका रस। रूप अनि रस। रसमा सबभन्दा धेरै कुनै जीव फस्छ भने माछा फस्छ। हेर्नुहोस् अब, किन भन्दाखेरि जब बल्छी हान्छ नि मछुवाराले, बल्छी त्यो बाँसको भाटामा लगेर त्यो धागोमा, त्यो आङ्कुसेमा लगेर त्यसले गडेउला झुन्ड्याउँछ र त्यो पानीमा प्रवाहित गर्छ। माछाले सोध्छ यो मेरो खाद्य वस्तु हो भनेर त्यो गडेउला खानको लागि त्यो माछा त्यो बल्छीमा आएर, त्यो काँटामा आएर फस्छ, आफ्नो मुख आएर त्यहाँ फस्छ। त्यसैले हेर्नुहोस् त, माछा पनि रसमा फसिरहेको छ। व्यक्तिहरूले पनि जिब्राका स्वादमा नाना प्रकारका जुन वस्तुलाई हामीले खानु हुँदैन ती वस्तुहरू पनि, अखाद्य वस्तुहरू पनि खाइरहेका छन्। त्यसैले व्यक्ति पनि रूपमा पनि फस्छ, रसमा पनि फस्छ। अनि अगाडि भन्नुहुन्छ तृतीय गणिका हो गन्ध। गन्धमा सबभन्दा धेरै फस्ने जीव भनेको भमरा। कमलको फुल जब सूर्य उदय सँगसँगै कमलको फुल खिल्न थाल्छ, तब त्यो भमराले सोध्छ मेरो यो यस भित्र भएको यो मल्लिका यानि मधुलिकालाई मैले ग्रहण गर्नुपर्छ भनेर आज त्यो पुष्पको त्यो पराग लिनको लागि आज त्यो भमरा आएर त्यो पुष्पभित्र प्रविष्ट हुन्छ। तर रसको स्वादमा, त्यो सुगन्धको स्वादमा, त्यो गन्धको स्वादमा बाहिर निक्लिने बिर्सिन्छ। त्यो आनन्दित भएर ग्रहण गरिरहन्छ। ग्रहण गर्दा गर्दै सूर्य अस्त हुन्छ। सूर्य अस्त हुँदाखेरि कमलको फुल पनि आज मुर्झाउँछ। त्यो मुर्झाएको कारणले गर्दाखेरि भित्रै घुटन भएर सास लिन नसकेर त्यो भमरा पनि भित्रै बसेर मर्छ। आज व्यक्तिहरू पनि गन्धमा अगाडि बढ्छन्। हर प्रकारका वस्तुहरूको अगाडि जुन खानुपर्ने अखाद्य वस्तु जसै त्यसको गन्धहरूमा फसेर आज व्यक्तिहरूको पनि आफ्नो जीवन लीलाहरूलाई समाप्त गर्दै जान्छन्। अगाडि भन्नुहुन्छ, यति मात्र होइन, चौथो गणिका भनेको स्पर्श। स्पर्श भनेको संसारमा सबभन्दा धेरै स्पर्श गर्ने प्राणी भनेको बाँदर। बाँदर सानैमा बुढो देखिन्छ। हेर्नुहोस्, धेरै स्पर्श गरेको कारणले गर्दाखेरि बाँदर सानैमा बुढो देखिन्छ। त्यसैले भन्नुहुन्छ यी जीवात्माहरू पनि मनुष्यहरू पनि धेरै स्पर्शमा लालायित भए त्यतापट्टि लागे भने त्यो व्यक्तिहरू पनि के हुन्छन्? आज स्पर्शको कारणले गर्दा, सम्बन्धको कारणले गर्दाखेरि त्यो व्यक्तिहरू पनि बाँदर जस्तै छिट्टै सानै बाल्यकालमै नै बुढो देखिन थाल्छ। हेर्नुहोस् न, आजकल सानैमा कपाल फुल्ने बिमारी, सानैमा दाँत झर्ने बिमारी, यस्तो प्रकारका हामी देख्न पाउँछौँ। त्यसैले भन्नुहुन्छ, अन्तिममा भन्नुहुन्छ, व्यक्ति अन्तिम गणिका यानि शब्दरूपी गणिकामा पनि फस्न थाल्छ। शब्दरूपी गणिकामा सबभन्दा धेरै को फस्छ त भन्दाखेरि हिरण। जरायो सबभन्दा धेरै शब्दमा फस्छ अरे। यदि ब्याधाले गएर जङ्गलमा त्यो वंशी सुन्दर बाजा बजायो भने हिरणले सोध्छ कि यो कति सुन्दर बाजा बज्दैछ, मैले पनि त्यता जानुपर्छ भनेर त्यो बाजा जताबाट शब्द आउँदैछ त्यतापट्टि त्यो हिरण जान थाल्छ। त हिरण पनि त्यो ब्याधा जुन सिकारी छ त्यो सिकारीले पक्रिन्छ र त्यसलाई हत्या गरिदिन्छ। हेर्नुहोस्, यहाँ त भन्नुहुन्छ धुन्धुकारीले पञ्चगणिकाहरूलाई ल्याएर राखे, शब्द, रस, रूप, रस, गन्ध, स्पर्श अनि शब्दलाई ल्याएर राखे। तर हामी मनुष्य त यी सबै वस्तुमा, केवल एउटा वस्तुमा होइन। जसरी पुतली केवल रूपमा फस्छ, माछा केवल स्वादमा फस्छ, रसमा फस्छ, तर व्यक्ति यस्तै प्राणी हो, जो मनुष्य यस्तो प्राणी हो, यो पञ्च वस्तुमा नै फस्छ। बोलो वृन्दावन बिहारी लाल की। त्यसैले हामीले यस्तो प्रकारबाट बच्नको लागि हामीले के गर्ने त भन्दाखेरि यही परमात्माको स्तुति, परमात्माको मङ्गलाचरण नै हाम्रो जीवनलाई धन्य बनाउने हामीलाई मार्ग मिल्छ भन्ने श्रीमद्भागवत दिव्य प्रसङ्गबाट हामीलाई प्राप्त हुन्छ। त्यसैले भन्न थाल्नुहुन्छ, भागवतजीको प्रथम श्लोकमा मङ्गलाचरण गर्नुहुन्छ व्यासजी भगवानले परमात्माको स्तुति गर्दै। जन्माद्यस्य यतन्वयादितरतस्स चार्थे स्वविज्ञस्वराट् तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत् सूरयः। तेजो वारि मृदा यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि, सत्यं परं धीमहि। व्यासजी भगवानले भन्नुभयो, मेरो परमात्मा पूर्णब्रह्म परमात्मा कृष्ण कस्तो हुनुहुन्छ? यो मङ्गलाचरणबाट हामीले पुरा कृष्ण कथा नै एउटै श्लोकबाट हामीले प्राप्त गर्न सक्छौँ। हेर्नुहोस्, यो भागवतजीको प्रथम श्लोक, प्रथम अध्यायको प्रथम स्कन्धको प्रथम अध्यायको प्रथम श्लोकमा विशेष कृष्ण लीलाकै व्याख्या छ। यहाँ भन्नुहुन्छ व्यासजी महाराजले कि परमात्मा जन्म आदि अस्य इति कृष्णस्य, कृष्णको प्रादुर्भाव हुन्छ कंसको दरबारमा, मथुराभित्र जन्म प्रकट हुनुहुन्छ कन्हैया। प्रकट हुने बित्तिकै कन्हैयाले भन्नुभयो, यतः यहाँबाट मलाई के गर्नु, अन्वयात, मलाई यहाँ नराख्नु। मातापिताले स्तुति गर्नुहुन्छ, चतुर्भुजमा दर्शन दिनुहुन्छ।
मलाई यस्तो स्वरूप चाहिँदैन भनेर प्रार्थना गर्दाखेरि परमात्माले भन्नुहुन्छ त्यसो भए म यहाँ बस्दिनँ, म अन्वयात हुन्छु। यहाँबाट कहाँ जानुहुन्छ त भन्दाखेरि प्रकट चाहिँ मथुरामा हुनुहुन्छ, जन्म कन्हैयाको मथुरामा हुन्छ, तर प्रकट हुने बित्तिकै कन्हैया कहाँ जानुहुन्छ? गोकुल जानुहुन्छ। अन्वयात हुनुभयो परमात्मा। इतरतः रातौँ रात, रात्रिको का सन्ध्या, रात्रिको समयमा नै परमात्मा आज गोकुल जानुहुन्छ। आज परमात्मा गोकुल जानुभयो। गोकुलमा गएर परमात्माले के गर्नुभयो त भन्दाखेरि अर्थेसु, अर्थेसु यानि पदार्थेसु। हेर्नुहोस् है, ध्यानले सुन्नुहोस्। अर्थ यानि पुतनारूपी अर्थबाट परमात्मा अभिज्ञ हुनुहुन्छ। परमात्मालाई यो थाहा छैन कि पुतना मलाई मार्न आउँदैछिन्। दुनियाँको हिसाबमा त परमात्मा अभिज्ञ हुनुहुन्छ, तर परमात्मा ज्ञानै ज्ञानले भरिएको हुनुहुन्छ। आज पुतना मलाई मार्न आउँदैछिन् भनेर आज पुतनालाई पनि नेत्रबन्द गरेर कन्हैयाले संहार गरिदिनुहुन्छ। यति मात्र होइन, वृन्दावनका गोकुलका ती ग्वालिनहरूले मटकामा माखन राख्छन्। मटकामा माखन राख्दाखेरि कन्हैयालाई थाहा हुन्छ कि कुन माखन कुन मटकामा छैन र कुनमा छ भनेर कन्हैयालाई पहिले नै थाहा हुन्छ। अर्थेसु यानि पदार्थेसु, हर पदार्थमा कन्हैया अभिज्ञ देखिनुहुन्छ, तर परमात्मा हर तरहले विज्ञ हुनुहुन्छ। अगाडि भन्नुहुन्छ वहीँ कन्हैया कस्तो हुनुहुन्छ त भन्दाखेरि स्वराट हुनुहुन्छ। बोलो वृन्दावन बिहारी लाल की प्रकाशै प्रकाशले युक्त हुनुहुन्छ परमात्मा।
जय।
मैले हिजोको प्रसङ्गमा पनि बोलेको थिएँ, परमात्मा यदि परमधाममा हुनुहुन्छ भने यही स्वराटको रूपमा हुनुहुन्छ। यानि प्राणनाथजी महाराजले आफ्नो वाणीमा परमात्माको स्वराटको विषयमा व्याख्या गर्दाखेरि एउटा शब्दको प्रयोग गर्नुभयो, नूर जमाल। नूर जमाल भनेको के त भन्दाखेरि हर वस्तुमा, हर कण कणमा, परमधामको रज रजमा आज प्रकाशै प्रकाशको पुञ्जले देदीप्यमान छ परमधाम। यही स्वराट परमधाममा कन्हैया पनि के हुनुहुन्छ? स्वराट हुनुहुन्छ, प्रकाशित हुनुहुन्छ। कसैले प्रकाश गराइरहनु पर्दैन, आफै प्रकाशित हुनुहुन्छ। त्यसैले यह जुन परमात्मा बाललीला गर्दै हुनुहुन्छ, परमात्माले बाललीला गर्दै गर्दै आदि कवि ब्रह्माजीलाई पनि मुहन्ती गरिदिनु भयो, मोहित गरिदिनु भयो। आज ब्रह्माजीले बछडा चुराएर ब्रह्मलोकमा लैजानुहुन्छ। ब्रह्मलोकमा बछडा चुराएर बाछाहरूलाई चुराएर लिएर जाँदाखेरि ब्रह्माजीलाई थाहा भयो कि उहाँ म अर्थबाट यानि पदार्थबाट म अभिज्ञ रहेछु, परमात्माको लीलाबाट म अभिज्ञ रहेछु भनेर प्रार्थना गर्नुहुन्छ। आज आदि कवि ब्रह्माजीलाई पनि मुहन्ती गराइदिनु भयो। यति मात्र होइन, हृदयको सङ्कल्पबाट नै केवल सबै वस्तुहरूमा बछडा रूप बाछो बनेर कन्हैयाले हर वस्तुमा पदार्थ प्रकट गरिदिनु भयो। अगाडि भन्नुहुन्छ यत सुर मोहन्ती, केवल ब्रह्माजीलाई मात्र मोहन्ती गराउनु भएन, सूर्य यानि इन्द्र आदि देवताहरूलाई पनि मोहित गराइदिनु भयो। हेर्नुहोस् त, एउटै श्लोकमा कन्हैयाको प्राकट्यदेखि लिएर समय पर्यन्त द्वारिका धामको लीलासम्म कन्हैयाको लीला एउटै श्लोकमा हामीले श्रवण गर्न पाउँछौँ। बोलो राधे राधे बोलो सहारा मिलेगा, राधे राधे बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा, राधे राधे बोलो सहारा मिलेगा, राधे राधे बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा सबैले ताली बजाउँदै सबैले भन्नुहोस् है, जय हो
मिलेगा। श्री राधे।
राधे राधे बोलो सहारा मिलेगा,
राधे राधे बोलो सहारा मिलेगा।
अरे कृष्ण कृष्ण बोलो किनारा मिलेगा।
ओ कृष्ण कृष्ण बोलो किनारा मिलेगा।
कृष्ण कृष्ण बोलो किनारा मिलेगा।
कृष्ण कृष्ण बोलो किनारा मिलेगा।
अरे राधे राधे बोलो सहारा मिलेगा।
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 अरे कृष्ण कृष्ण बोलो किनारा मिलेगा।
कृष्ण कृष्ण बोलो किनारा मिलेगा।
सबैले ताली बजाउँदै भन्नुहोस् त, राधे राधे ओ राधे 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 सबैले ताली बजाउँदै जय हो।
राधे राधे राधे।
राधे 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 राधे। वृंदावन में वृंदावन में बरसाने में वृंदावन में राधे राधे गोकुल में गोकुल में मथुरा में नंदगांव में राधे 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 राधे
राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे